मैले यहाँबाट नदेखे पनि अगाडि बस्नुभएका, डिलमा बस्नुभएका, उता छरिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार। आज अत्यन्तै लामो समयदेखि प्रतीक्षा गरिएको एउटा काम सम्पन्न भएर हामीले उद्घाटन गरेका छौँ। अर्थात् आज भद्रपुरबाट गलगलिया जोड्ने मेची पुल, जो लामो समयदेखि यस ठाउँको आवश्यकता हो, यहाँका जनताको सपना हो, यहाँको व्यापार सुको पुल नभएर, यहाँको व्यापार सुको बाटो नभएर, यहाँको व्यापार सुकेको थियो बिजुली नभएर, यहाँको व्यापार कारोबार सुकेको थियो सरकारको ध्यान नगएर। अब ती दिन गए। साथीहरूले अलिकति सन्देह गर्नुभएको छ, पुल त बन्यो, पुल मात्रै बनेर बस्ने हो कि सरकारले यो पैसा खर्च गरेर पुल बनाएको मान्छेलाई पुल देखाउन ल्याउन होइन, यहाँबाट गाडी कुदाउन र कारोबार सञ्चालन गर्नका लागि हो। भारत बङ्गलादेशसँगको सम्बन्ध भारतदेखि लिएर यो बाटो महाकालीसम्म हुलाकी राजमार्गको नामबाट परिचित छ र जानेछ। अघिल्लो पल्ट प्रधानमन्त्री हुँदा मैले नै हुलाकी राजमार्ग 20 वर्षदेखि चर्चा भइरहेको थियो, हुलाकी राजमार्ग बनाउने बनाउने बनेको थिएन। आफै बनाउने भनेर बजेट छुट्याएर बनाउन सुरु गरिएको। अब केही पुलहरू बाँकी होला, कन्काईमा एउटा पुल बाँकी छ, रतुवाको अलिकति पुनर्निर्माण गर्नुपर्ने अथवा त्यसलाई अलिकति बढाउनु पर्ने छ। त्यसपछि यो बाटो कोशीसम्म सजिलै पुग्छ अनि कोशीको पुलको कुरा रहन्छ। अघि भर्खर पानी जहाजको कुरा गर्नुभयो मन्त्रीज्यूले, हामी नदीको बाटोबाट जहाज ल्याउने कुरा गरिरहेका छौँ र कोशीमा पनि त्यो अध्ययन गरिरहेका छौँ। अहिले हामीले स्थापना गर्ने कार्यालयले तत्कालका लागि 150 किलोमिटर मात्रै परको गङ्गाको त्यहाँ निर्माण गरिएको, त्यसलाई बन्दरगाह भन्दैन, नदीमा बनेकोलाई के भन्छ त्यो, त्यसबाट हामी 150 किलोमिटरमा विराटनगर आइपुग्छौँ अथवा राजमार्ग आइपुग्छौँ। हामीले 800-900 हजार किलोमिटर हिँड्नु पर्थ्यो कलकत्ताका लागि, गाडी लानु पर्थ्यो त्यो बाटोबाट, त्यो आइपुगेको छ। म प्रधानमन्त्री भएका बेला त्यस बेला यस क्षेत्रको जनप्रतिनिधि सांसद हुनुहुन्थ्यो कृष्णप्रसाद सिटौलाजी। मैले उहाँलाई बोलाएँ, प्रधानमन्त्रीको क्वार्टरमा बोलाएँ र त्यस बेलाका भौतिक योजना सचिवलाई बोलाएँ र यो बाटो बनाउने, यति वर्षदेखि तपाईँ सांसद हुनुहुन्छ, एउटा बाटो बनेको छैन, यो भएन। त्यसकारण हुलाकी राजमार्गको फिडर रोड सम्पर्क बाटोको रूपमा चारालीबाट केसनासम्मको बाटो 4 लाइनको राम्रो स्तरोन्नति गरेर पक्की बाटो अविलम्ब बनाउनु भनेर मैले आदेश पनि दिएँ र त्यसको व्यवस्था पनि गरेँ। त्यसपछि बन्न थाल्यो, पुरा हुने बाटोतिर जाँदै होला। अहिले म गएको छैन त्यहाँ, पुरा हुने बाटोतिर जाँदै होला, अवश्य नै त्यो पुरा हुन्छ। यहाँनिर तपाईँहरूले अलिकति बाटोको कुरा गर्नुभएको छ। यो हुलाकी राजमार्ग हामी कुरा मात्रै गर्ने होइन, बनाउँछौँ। यहाँ मात्रै होइन, धेरै ठाउँमा धेरै कुराहरू हामी शिलान्यास गरेका गरेछौँ। कामहरू गर्नका लागि मेची पुल जस्तो 22 लाख बुझाएर बुझाएँ भन्दा थुनिनु पर्ने अवस्था होइन, अथवा 11 पल्ट शिलान्यास गरेर 12 पल्ट शिलान्यास गरेपछि बनाउन थाल्ने होइन। अहिले बनाउने हो, हामीले बनाउने गरी काम गर्ने हो। र तपाईँहरूले देख्ने भएको छ, यस क्षेत्रको सबभन्दा मेरुदण्डको रूपमा रहेको चाराली केचना बाटो, केचना एउटा आकर्षणको केन्द्र हो नेपालका लागि। प्रदेश नम्बर 1 मा विश्वकै सर्वोच्च शिखर सगरमाथा छ र नेपालको सबभन्दा होचो जमिन 58 मिटर मात्रै समुद्र सतहभन्दा माथिको केचना पनि छ। केचना नेपालीहरूका लागि, धेरैका लागि यस्तो होचो भूभाग कस्तो रहेछ हेर्ने त्यो इच्छा हुन्छ। अहिले मैले धेरै समय भन्ने अवस्था रहेन। मेरो पनि यो पुल ठुलो इच्छाको कुरा हो। त्यसबेला काँकरभिट्टा थिएन, काँकरभिट्टा हुँदो हो, तर काँकरभिट्टा नामको न बजार थियो न केही घर थियो, एउटा छाप्रो पनि अहिलेका ठाउँमा थिएन। त्योभन्दा अलिकति माथितिर मात्रै बर्मेली बस्ती थियो। अहिलेको काँकरभिट्टा बजार जहाँ छ त्यहाँ केही पनि थिएन, त्यो खाली चौरी थियो, कटान गरेर तलबाट खोलो बग्थ्यो, अलिक मासतिरपट्टि बर्मेली बस्ती थियो। यो ठाउँ मेरो लागि पनि एउटा ऐतिहासिक हो। पहाडबाट झरेपछि रेल हेर्न असाध्यै मन लाग्यो। यही बाटो हाफ प्यान्ट लाएर गलगलिया गएर रेल हेरेको थिएँ मैले 19 सालको चैत्रमा। हाफ प्यान्ट लाएर खोलो तरेर गलगलिया गएर रेल हेरेको थिएँ। तर मैले रेल हेर्न खाली खुट्टा, किन चप्पल लाएर त्यो बालुवामा के गर्नु, खाली खुट्टा हाफ प्यान्ट लाएर जानु परेको थियो भारत। म आफैले पूर्व पश्चिम रेल, मेची महाकाली रेल दौडाउने सङ्कल्प गरेको छु र दौडाएर छाड्छु, ताकि हाम्रा केटाकेटीले खोलो तरेर रेल हेर्न अर्को देश जानु नपरोस्, आफै चढ्न पाइयोस्। त्यो मात्रै होइन, भारतसँग पनि रेलले जोड्ने काठमाडौँलाई, चीनसँग पनि काठमाडौँलाई रेलले जोड्ने त्यो आयोजनाहरू अगाडि बढाइराखेको छु। तपाईँहरूले सुन्नै भएको होला। मैले थाहा पाएको छु पारिपट्टि बाटाको अलिकति समस्या छ भन्ने। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको प्रधानमन्त्री भारतको प्रधानमन्त्रीलाई मेरा मित्र भन्न कसैले सक्छ? मेरा साथी हुन् भन्न सक्छ कसैले? मेरा मित्र हुन् म भनेर यो समस्या समाधान गर्छु भन्न सक्छ भने त्यो म हो। म भन्न सक्छु त्यो कुरा र म दावा साथ भन्न सक्छु यो ठुलो कुरा होइन। म भारतका प्रधानमन्त्रीसँग कुरा गरेर यसको समाधान गर्न सक्छु। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, भद्रपुरको आधुनिकीकरण, भद्रपुरलाई नयाँ सहरको रूपमा विकास गर्ने कुरा, यहाँबाट अन्तर्राष्ट्रिय व्यापार सजिलो हुन्छ। काँकरभिट्टाको साथीहरू नआत्तिनु होला, अगाडि बढेको ठाउँ पछाडि पर्दैन, आत्तिनु हुँदैन। पछाडि परेकोलाई अगाडि तान्नुपर्छ, अगाडि बढेको पनि अगाडि बढ्छ, पछाडि परेको पनि अगाडि बढ्छ, त्यस कारण आत्तिनु पर्दैन। यस ठाउँले पनि विकास गर्न सक्छ। म धेरैपल्ट यो खोलो तरेको छु, धेरैपल्ट। म युवा हुँदा, भर्खर भर्खर युवा हुँदा यस विद्यालयको मैदानमा धेरैपल्ट खेल्न आएको छु र यहीँपट्टितिर चोकमा 26 सालमा खाना खाने मेरो एउटा सडकको होटल थियो, अहिले थाहा छैन छ कि छैन। पहिले पहिले जानेको यहाँको स्थापित सङ्गम होटलदेखि लिएर झापाको सबभन्दा ठुलो बजार झिलिमिली झापाबाट चन्द्रगढी अथवा भद्रपुरमा सदरमुकाम सरेदेखि यहाँ बढी केन्द्रित भयो र पछिल्लो समयसम्म भद्रपुर नै मुख्य ठाउँ थियो। अरू ठाउँहरू त पछि विकास भए, अलिकति धुलाबारी शनिश्चरे यस्ता केही ठाउँहरू थिए।
त्यसपछि गौरीगञ्ज पुग्नु पर्थ्यो, सानो बजार। झापामा खास त्यस्ता बजारहरू थिएनन्, जुन एक नम्बर बजार थियो भद्रपुर। सरकारको ध्यान गएन, सुगम परेन, अलिकति कोल्टेमा पर्यो, त्यसकारण यो अलिकति ओझेलमा परे झैँ भयो। अब पूर्व पश्चिम बाटो पनि यहाँबाट छ, उत्तर दक्षिण बाटो पनि यहाँबाट छ। यहाँबाट मेची अञ्चलभरि अथवा जहाँसुकै जानलाई सुगमता छ। जिल्लाको एयरपोर्ट यहीँनिर छ। पूर्वी पहाडका यथार्थमा भन्ने हो भने पूर्वी पहाडतिरको एयरपोर्ट यहीँनिर छ। पुरानो स्थापित कलेज यहाँ छ। अब यहाँ अस्पतालहरू, यहाँ कलेजहरू, विभिन्न विषयका विधाका कलेजहरू छन्। अब बिस्तारै हामी प्रभावकारी तालिम केन्द्रहरू, वैज्ञानिक खोज अनुसन्धानका केन्द्रहरू र आइटीको सम्बन्धमा काम गर्ने, कृषिको सम्बन्धमा काम गर्ने, वनको सम्बन्धमा काम गर्ने, स्वास्थ्यको सम्बन्धमा काम गर्ने अरू अनेक पक्षहरूमा क्याम्पसहरू स्थापना गर्न सक्छौँ। पर्यटन व्यवसाय सम्बन्धी क्याम्पस, टुरिज्म क्याम्पस स्थापना गर्न सकिन्छ। कृषि क्याम्पस अरू थप विस्तार गर्न सकिन्छ र अरू यस्ता थुप्रै कामहरू गर्न सकिन्छ, जसबाट यस प्रदेशको, यस जिल्लाको र यस क्षेत्रको र भद्रपुरको पनि विकास त्यसैसँग जोडिएर जान सक्छ। मलाई खुसी लागेको छ आज म आफै पनि अलिक 50-55 वर्षभन्दा अलिक बढी नै भयो कि क्या हो, 50-55 वर्ष अगाडिदेखि पुल भए कति राम्रो हुन्थ्यो भन्ने म पनि सोच्थेँ। त्यस बेला पुल बनाइहालौँ भन्ने आँट थिएन मलाई, अलिक पछिदेखि आँट आउन थाल्यो। अब म भन्न चाहन्छु, नेपालमा आवश्यक पर्ने जति ठाउँमा पुल बनाइन्छ, आवश्यक पर्ने जति ठाउँमा बाटा बनाइन्छ, आवश्यक पर्ने जति ठाउँमा रेल कुदाइन्छ, आवश्यक पर्ने जति ठाउँमा केबल कार चलाइन्छ। त्यसकारण अब नेपाल आधुनिक जमानामा प्रवेश गर्यो। यसका निम्ति यस पुलले एउटा थप योगदान गरेको छ, गर्नेछ। यसका निम्ति लामो समयसम्म अथक प्रयास गरिरहने यहाँका स्थानीय बासिन्दा, यहाँका स्थानीय जनप्रतिनिधि, यहाँका अभियन्ता, यो 65 वर्ष दौडिएर गन्तव्यमा पुग्नु भनेको यति लामो म्याराथन हुँदैन। म्याराथन त 42.95 किलोमिटरको मात्रै हुन्छ। यहाँ 65 वर्षको म्याराथन कुदेर गन्तव्यमा पुगेर उद्घाटनमा सरिक हुने साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको धैर्यता, तपाईँहरूको लगन सराहनीय छ, प्रशंसनीय छ। अब यस्तो लामो धैर्यता विकासका कामहरूमा, निर्माणका काममा कसैले गर्नु पर्दैन। अब हामी तीव्र गतिका साथ अगाडि बढ्छौँ। यस ठाउँको उन्नति हुँदै जाओस्, यसमा योगदान गर्ने मन्त्रालय, विभाग, इन्जिनियरहरू, मेहनत गर्ने कामदारहरू सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। र यसमा समझदारी देखाउने, वारीपारी दुवैतिरबाट पुलको समझदारी देखाउने भारत सरकार, पश्चिम बङ्गाल सरकार र बिहार सरकार सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यस पुलको सार्थकता बढाउनका लागि भारत सरकार र यी प्रदेश सरकारहरूलाई, वेस्ट बङ्गाल र बिहार सरकारहरूलाई आह्वान आग्रह पनि गर्न चाहन्छु। हामी मिलेर यस पुलको अधिकतम सदुपयोग गरौँ, यसलाई अधिकतम प्रयोग गरेर हाम्रा दुवै देशका जनतालाई बढी लाभ दिन सकौँ। मलाई यो सुअवसर मिल्यो, साथीहरूले यो मौका दिनुभयो, त्यसका निम्ति म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
यहाँहरू सबैलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस क्षेत्रका अत्यन्तै लोकप्रिय स्वाभाविक रूपले हामीले कहिलेकाहीँ लाग्थ्यो यो मेची पुल हामीलाई नबनेर अभिशाप, हाम्रो अभिशप्त भएको छ हाम्रो जीवन। तर मलाई लाग्छ आज यो मेची पुलको उद्घाटनले अब हाम्रो अभिशप्त दिनहरूलाई अब सुनौलो भविष्यतर्फ डोर्याउनेछ। अब हाम्रो कल्पना गर्नुहोस्, 24 साल आज 51 वर्ष, 51 वर्ष भइसकेको रहेछ। एउटा पुस्ताले यो मेची पुल कहिले बनिन्छ भनेर जीवन लीला समाप्त पारिसकेको त्यो समय गुज्रिसकेको रहेछ। अनि हामी केटाकेटी सधैँ मेची पुलको शिलान्यास भएको थियो अरे भनेर सुनिरहन्थ्यौँ। 44 सालतिर